हेलो एभ्रिवान, आज हामी वाटर सप्लाई इन्जिनियरिङको ओल्ड क्वेसन सोलुसन गर्न गइरहेका छौँ र हाम्रो पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको चाहिँ हामी ओल्ड क्वेसन सोलुसन गर्छौँ र प्रत्येक च्याप्टरबाट सोधेको हामी क्वेसन सोल्भ गर्छौँ। र आजको भिडियोमा चाहिँ हामी च्याप्टर 2 जुन चाहिँ सोर्स एन्ड कलेक्सन अफ वाटरबाट सोध्ने एउटा इम्पाउन्डेड रिजर्भायरको न्युमेरिकल छ हैन, one of the most important numerical हो, त्यो चाहिँ आज हामी सोल्भ गर्छौँ है त। ल हामी क्वेसन हेर्छौँ। यो क्वेसन चाहिँ हाम्रो 2 टाइम सोधेको छ न्यू सिलेबस अनुसार। हेर्नु त 2024 को फलमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको छ भने 2025 को स्प्रिङमा न्यू सिलेबस अनुसार नै तपाईँको 8 मार्क्समा सोधेको छ है त। यो भनेको one of the most important numerical भयो हैन। एउटा चाहिँ तपाईँको च्याप्टर 2बाट एउटा न्युमेरिकल सोध्छ भने एउटा चाहिँ अब क्वेसन हाम्रो थ्योरीबाट सोध्न सक्छ। थ्योरी त अब इजी भइहाल्यो हैन। Source and collection of water भनेपछि सोर्सहरू के के हुन् हैन, अब ग्राउन्ड सोर्सहरू सोध्ला, अन्डरग्राउन्ड सोर्सहरू सोध्ला हैन। यो हाम्रो थ्योरी पर्सन भयो। थ्योरी पर्सन त तपाईँले मिलाएर लेख्न सकिहाल्नुहुन्छ। अब रह्यो हाम्रो न्युमेरिकल। न्युमेरिकलको लागि चाहिँ तपाईँले प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ है त। ल यो क्वेसन इम्पोर्टेन्ट छ। तपाईँलाई यदि वाटर सप्लाईको चाहिँ कम्प्लिट नोट प्रत्येक च्याप्टरबाट इक्जाममा सोधेको ओल्ड क्वेसन सोलुसन हैन न्युमेरिकल सहितको एउटा कम्प्लिट नोट चाहिन्छ भने चाहिँ मैले यसको एउटा पिडिएफ रेडी गरेको छु, जुन तपाईँले पाउनको लागि 9844845348 मा तपाईँले वाट्सएप गर्नुभयो भने पिडिएफ फर्ममा पाउनुहुन्छ है त। तपाईँसँग आफैसँग एउटा कम्प्लिट नोट बनेको छ भने त्यही पढ्दा भयो हैन, त्यही नै इनफ हुन्छ। त्यसमा तपाईँको सबै न्युमेरिकलहरू छ भने हैन, न्युमेरिकल पनि हुनु पर्यो। अब तपाईँले कुनै एउटा बुक किनेर पढ्नुभयो भने बुक चाहिँ ठ्याक्क सिलेबस अनुसार हुँदैन के हैन। बुक चाहिँ कसरी बनाएको हुन्छ भन्दाखेरिमा सबैको लागि हुने गरी बनाएको हुन्छ अनि ठ्याक्क सिलेबस अनुसार हुँदैन। अनि त्यो बुकमा के हुन्छ भन्दाखेरिमा ओल्ड क्वेसन सोलुसन नै हुँदैन है। त्यही भएर तपाईँले ओल्ड क्वेसन सोलुसन सबै न्युमेरिकल, ओल्ड क्वेसन सोलुसन भनेको त हाम्रो वाटर सप्लाईमा त न्युमेरिकल भएपछि त पुग्यो हैन। अब थ्योरी पर्सन त सबै त्यो थ्योरी पढ्दाखेरि कभर भइहाल्छ। न्युमेरिकल ओल्ड क्वेसन भयो भने चाहिँ त्यो पढ्दाखेरि सजिलो हुन्छ है त। ल हामी न्युमेरिकलमा जान्छौँ। अब a city with a population of 3,20,000 population रहेछ हैन एउटा सिटीको, and a daily per capita water demand भनेको चाहिँ यो के हो भन्दाखेरि 105 लिटर भनेको एकजना व्यक्तिले एक दिनमा 105 लिटर पानी चाहिँ युज गर्छ भनेको। Relies on a spring for its water supply. The spring discharge varies throughout the year हैन, एज सोन इन फिगर हैन। जुन डिस्चार्ज आइरहेको छ इनफ्लो, त्यो चाहिँ हाम्रो प्रत्येक महिना फरक फरक तरिकाले आउँदो रहेछ हैन। मन्थ दिएको छ हाम्रो जनवरीदेखि हाम्रो डिसेम्बरसम्म र इनफ्लो रेट जुन चाहिँ डिस्चार्ज इनफ्लो रेट भनेको चाहिँ हाम्रो सोर्सको इनफ्लो रेट हो क्या, सोर्सबाट कति आउँछ भन्ने कुरा हो। र त्यो सोर्सको इनफ्लो रेट दिएको छ डिस्चार्जको टर्ममा क्युबिक मिटर पर सेकेन्ड भनेपछि डिस्चार्ज भयो हैन। यो चाहिँ हाम्रो डिफ्रेन्ट मन्थमा चाहिँ डिफ्रेन्ट रेट आउँदो रहेछ। अनि क्वेसनले के सोध्यो भने determine the capacity of impounded reservoir based on the given data. यो गिभन दिएको डाटा अनुसार चाहिँ हामीले इम्पाउन्डेड रिजर्भायर चाहिँ त्यसको क्यापासिटी निकाल भन्नुको मतलब इम्पाउन्डेड रिजर्भायरको भोल्युम कति राख्ने क्या। इम्पाउन्डेड रिजर्भायर भनेको त एउटा वाटर कलेक्ट गर्नको लागि बनाइएको रिजर्भायर हो नि त हो, त्यसको अब भोल्युम चाहिँ कतिको राख्ने भन्न खोजेको हो क्या है। अब त्यो भोल्युम कति राख्ने भनेर हामीले यो गिभन डाटा अनुसार फाइन्ड गर्नु पर्यो। अब हेर्नु त यहाँ त इनफ्लो रेट दिएको छ, हामीलाई आउटफ्लो रेट भनेको हामीलाई कति डिमान्ड चाहिएको हो भन्ने कुरा त हामीलाई पपुलेसन दिएको छ, अनि पपुलेसन अनि एकजना व्यक्तिले एक दिनमा युज गर्ने वाटर दिएको छ भनेपछि यहाँबाट हामी आउटफ्लो है, हामीलाई चाहिएको कति हो त्यसलाई हामी आउटफ्लो रेट भन्छौँ है त। ल अब हेरौँ, पपुलेसन दिएको छ अनि पर क्यापिटा डिमान्ड दिएको छ। अब यो वाटर डिमान्ड भनेको चाहिँ कति हो भनेर निकाल्नको लागि हामीले डिस्चार्जको टर्ममा कसरी निकाल्न सक्छौँ त, पपुलेसन दिएको छ, पपुलेसन पी इन्टु हामीलाई एक दिनमा चाहिने वाटर भनेको जुन पर क्यापिटा डिमान्ड दिएको छ नि, पपुलेसन इन्टु एक दिनमा चाहिने वाटर भन्यो भने यो जुन क्यालकुलेट गर्दाखेरि आउँछ नि, यो भनेको के आउँछ त, जस्तै पपुलेसन इन्टु यो गऱ्यो भने लिटर पर डे आउँछ क्या। यो त लिटरमा हुन्छ नि त हैन, यो पपुलेसन भनेको त मान्छे भइहाल्यो हैन, यो यसको के हुन्छ पर लिटर पर डे हो नि त। भनेपछि लिटर एकजना व्यक्तिले एक दिनमा युज गर्ने पानी कति हो भन्ने कुरा यसले दिन्छ। अनि टोटल पपुलेसनले मल्टिप्लाई गर्यो भने टोटल पपुलेसनले एक दिनमा युज गर्ने पानी कति हो भन्यो भने यति लिटर पर डे हुने भयो है त। ल क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो कति आउने भयो, 336 अनि पछाडि 5वटा 0 लिटर पर डे है। यो टोटल पपुलेसनले एक दिनमा युज गर्ने पानी भनेको यति लिटर पर डे भयो। अब यो ठुलो भयो नि त हैन। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरिमा यसलाई अब अलिकति सानो लेख्नको लागि मिलियन लिटर पर डेमा लियो भने सजिलो भयो क्या हैन। जस्तै यसलाई त अब 3 मिलियनमा लिनको लागि इन्टु 10 को पावरमा 6 हुनु पर्यो क्या। अब यसलाई यति यहाँ पोइन्ट दिने हो भने चाहिँ यहाँनिर नदिउँ हैन, तल दिएको छौँ। यहाँनिर पोइन्ट राख्ने हो भने 1 2 3 4 5 6 इन्टु 10 इन्टु 6 इन्टु 10 को पावरमा 6 गऱ्यो भने यति नै हुने हो नि त। यो 10 को पावरमा 6लाई चाहिँ मैले मिलियनमा लिन खोजेको क्या। तपाईँले यसरी नै राख्दाखेरि पनि हुन्छ, तर क्यालकुलेसन गर्दाखेरि हामीले टेबल बनाउनु पर्ने हुन्छ नि त। त्यो टेबलमा चाहिँ तपाईँले यत्रो भ्यालु राख्दाखेरि टेबल आफैमा ठुलो हुन्छ हैन। हामीले धेरै टेबल बनाइराख्नुपर्ने हुन्छ यसमा हैन, कोलमहरू धेरै हुन्छ। अनि तपाईँको यो भ्यालु नै ठुलो भइसकेपछि कोलम हाम्रो टेबल एउटा पान्नामा अटाउँदैन, यत्तिकै पनि एउटा पान्नामा अटाउँदैन। त्यही भएर तपाईँले यसलाई जति सक्दो मिलियनमा लियो भने चाहिँ अलिक छोटो भयो हेर्नु त। 33.6 million litre per day भयो नि त है। यो चाहिँ हाम्रो वाटर डिमान्ड भयो क्या, वाटर डिमान्ड यो मिलियन लिटर पर डे भयो। तर यो भनेको आउटफ्लो है, यति बुझ्नुहोस्, यो भनेको आउटफ्लो हो। अनि इनफ्लो रेट जुन दिएको छ यो मिलियन लिटर पर डेमा दिएको छैन, यो चाहिँ क्युबिक मिटर पर सेकेन्डमा दिएको छ। भनेपछि सबै युनिटलाई चाहिँ एउटै युनिटमा राख्ने क्या। जस्तै क्युबिक मिटर पर सेकेन्डलाई पनि मिलियन लिटर पर डेमा लगाउन हैन, त्यसपछि हामीलाई सजिलो हुन्छ सबै एउटैमा भइसकेपछि। जस्तै मैले 1 क्युबिक मिटर पर सेकेन्डलाई मिलियन लिटर पर डेमा लिन्छु, त्यसपछि 1 cubic meter per second is equal to something million litre per day भइसकेपछि यति बराबर कति हुन्छ भने यसले मल्टिप्लाई गर्ने, यति बराबर कति भने यसले मल्टिप्लाई गर्ने हैन। त्यही भएर 1 क्युबिक मिटर पर सेकेन्ड भनेको कति मिलियन लिटर पर डे हो भनेर निकाल्नको लागि के गर्ने, यस्तो गर्ने हैन। 1 क्युबिक मिटर पर सेकेन्ड जुन छ यो भनेको जस्तै पहिला मिलियन लिटर पर डेमा लिनको लागि सबैभन्दा पहिला त यो 1 क्युबिक मिटर जुन छ यसलाई त पहिला लिटरमा लिनु पर्यो, हो कि होइन, लिटरमा लिनु पर्यो नि त। भनेपछि लिटरमा लिनुको लागि हजारले मल्टिप्लाई गर्नुपर्छ, हो कि होइन। क्युबिक मिटरलाई मिटरमा लिनुको लागि, लिटरमा लिनुको लागि हजारले मल्टिप्लाई गऱ्यौँ, यो केमा गयो, लिटरमा गयो। अब डिभाइडमा जुन सेकेन्ड छ यसलाई डेमा लिनु पर्यो भनेपछि एक दिनमा कति सेकेन्ड हुन्छ, 86,400। अब सानोलाई ठुलोमा लिनुको लागि त डिभाइड गर्नु पर्यो, 86,400। यो केमा गयो हेर्नु त, यो लिटर पर डेमा गयो, तर हामीले मिलियन लिटर पर डेमा लिनुपर्ने छ नि त, हो कि होइन। मिलियन लिटर पर डेमा लिनुको लागि लिटरलाई चाहिँ मिलियनमा लिनुको लागि अब सानोलाई ठुलोमा लिनुको लागि फेरि डिभाइड 10 को पावरमा 6 गर्नु पर्यो, यसमा 10 को पावरमा 6। अब यो क्यालकुलेट गर्दाखेरि जति आउँछ त्यति राख्नु पर्यो है त। अब यसलाई क्यालकुलेट गर्दाखेरि अब यो त उल्टिएर माथि जाने भयो हैन, 1000 इन्टु 86,400, यो उल्टिएर माथि गएको, अनि डिभाइडमा यो माथि लिटर थियो, त्यही भएर लिटरलाई मिलियन लिटरमा लिनुको लागि 10 को पावरमा 6 अथवा माथि नै 10 को पावरमा माइनस 6 गरे पनि हुन्छ है। 10 को पावरमा 6 गऱ्यो भने हाम्रो 86.4, 1 क्युबिक मिटर पर सेकेन्ड बराबर चाहिँ 86.4 million litre per day. हेर्नु त, अब हाम्रो आउटफ्लो र इनफ्लो एउटै युनिटमा भइसकेपछि अब काम गर्न सजिलो भयो है त, यति हुँदो रहेछ। अब हामीले टेबल बनाउने है, अब सजिलो छ, अब केही पनि गाह्रो छैन। तपाईँले यति जस्ट तपाईँले लिटर पर डेमै काम गर्छु भन्नुभयो अथवा यसलाई तपाईँले युनिट चाहिँ एउटै हुनु पऱ्यो क्या, जे गर्नुहोस् होइन युनिट एउटै हुनु पऱ्यो, इनफ्लो र आउटफ्लोको युनिट एउटै हुनु पऱ्यो। जस्तै यो क्युबिक मिटर पर सेकेन्ड छ भने यसलाई पनि म क्युबिक मिटर पर सेकेन्डमा लिन्छु भन्नुभयो भने पनि हुन्छ है। ल अब चाहिँ हाम्रो टेबल छ, टेबल चाहिँ अलिकति लेन्थी हुन्छ हेर्नु त, टेबल यहाँदेखि लिएर यहाँसम्म हुन्छ। तपाईँले पनि यसरी नै बनाउँदा हुन्छ है एक्जाममा, गाह्रो छैन होइन, फिल गर्न चाहिँ गाह्रो छैन, म सिकाइहाल्छु, तर टेबल चाहिँ अलिकति लेन्थी हुन्छ। ल सबैभन्दा पहिला मन्थ, क्वेसनमा मन्थ दिएको छ, अनि त्यो मन्थमा कति डे हुन्छ भन्ने कुरा राख्नु पऱ्यो, यो म कसरी हुन्छ भन्ने कुरा भन्छु एकछिनमा। त्यसपछि इनफ्लो डिस्चार्ज क्वेसनले दिएको छ होइन, inflow discharge cubic metre per सेकेन्डमा क्वेसनले दिएको छ। अब हामीलाई चाहिने भनेको डिस्चार्ज होइन कि क्यापासिटी भनेपछि भोल्युम निकाल्नु पर्ने हुन्छ, त्यही भएर यो इनफ्लो डिस्चार्ज हुन्छ, यसलाई चाहिँ हामीले इनफ्लो भोल्युममा कन्भर्ट गर्ने है त। भोल्युममा कन्भर्ट गर्दाखेरि पनि मिलियन लिटरमा लिने क्या अब है, लिटर भनेको नि त भोल्युम हो, तर मिलियन भनेको त अब एउटा यो त जस्ट इन्टु 10 को पावरमा 6 गरिसकेपछि लिटरमै जाने हो होइन। यसलाई अब सानो लेख्नुको लागि मिलियन लेखेको केही फरक परेन है। त्यसपछि इनफ्लो भोल्युम आइसकेपछि त्यसपछि डिमान्ड भोल्युम निकाल्ने, त्यसपछि कम्युलेटिभ इनफ्लो, यो इनफ्लो भोल्युम आइसकेपछि कम्युलेटिभ गर्नको लागि त यही जोड्दै जोड्दै जाने हो, केही फरक परेन होइन, यति निकाल्ने हो क्या। अब डिमान्ड भोल्युम भनिसकेपछि कम्युलेटिभ डिमान्ड पनि हामी निकाल्न सकिहाल्छौँ, जोड्दै जाने हो। त्यसपछि कम्युलेटिभ सरप्लस राख्छौँ, भनेको कम्युलेटिभ सरप्लस कम्युलेटिभ डिफिसिट, यो भनेको चाहिँ के हो भन्दाखेरिमा कम्युलेटिभ इनफ्लोबाट कम्युलेटिभ डिमान्ड घटाउँछौँ, यदि पोजिटिभ आयो भने सरप्लसमा राख्छौँ, नेगेटिभ आयो भने चाहिँ हामी कम्युलेटिभ डिफिसिटमा राख्छौँ है त। ल अब हेरौँ मन्थ क्वेसनले दिएको छ जनवरीदेखि डिसेम्बरसम्म। अब डे कति हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा होला है। जनवरीमा कति हुन्छ भने यहाँबाट हेर्ने, जस्तै यो भनेको 31, खाल्डो परेको 30, उठेको चाहिँ 31 है त। ल जनवरी यहाँबाट सुरु गरौँ है त, जहाँबाट सुरु गरे नि भयो। जनवरी भनेको यहाँ 31 जनवरी, फेब्रुअरी। अब एउटा चाहिँ एक्सेप्सनल केस छ क्या, यो फेब्रुअरी चाहिँ जहिले पनि 28 है। यो एक्सेप्सनल केस चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है, यति चाहिँ तपाईँले याद गरौँ। जनवरी 31, फेब्रुअरी 28, यहाँनिरको चाहिँ फेब्रुअरी मात्र 28 यति बुझे पुग्यो क्या। जनवरी 31, फेब्रुअरी 28, जनवरी पछि फेब्रुअरी, त्यसपछि मार्च 31, अनि अप्रिल 30, त्यसपछि मे 31, मे पुग्यो होइन। त्यसपछि जनवरी फेब्रुअरी मार्च मे जुन 30, त्यसपछि जुलाई 31, यहाँ पुग्यो नि। अब फेरि यहीँबाट फर्किने क्या है, जुलाई पुगेका छौँ, जुलाईपछि अगस्त, फेरि यहीँबाट सुरु गर्ने, अगस्त पनि 31, 31, त्यसपछि अगस्तपछि सेप्टेम्बर 30, अक्टोबर 31, नोभेम्बर 30, डिसेम्बर 31 है। एकचोटि फेरि भने जनवरी 31, त्यसपछि फेब्रुअरी हो त्यो, तर 28 एक्सेप्सनल केस हो। जनवरी फेब्रुअरी मार्च माथि गएको 31, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, फेरि अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर है त। ल यसरी तपाईँले यो डेहरू तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसपछि इनफ्लो डिस्चार्ज क्वेसनले दिएको छ है, यो त दिएको कुरा हो। त्यसपछि यो क्युबिक मिटर पर सेकेन्डमा दिएको छ नि, हो कि होइन, क्युबिक मिटर पर सेकेन्डमा दिएको छ। अब हामीले यसलाई के गर्नु पर्यो, युनिट त यत्तिकै क्यालकुलेट गर्दाखेरि युनिट थाहा भइहाल्छ क्या। के छ, क्युबिक मिटर पर सेकेन्ड दिएको छ। हामी यसलाई के गर्दैछौँ भन्दाखेरिमा भोल्युममा लिँदैछौँ है। अब 1 क्युबिक मिटर पर सेकेन्ड बराबर 86.4 मिलियन लिटर पर डे हुन्छ, थाहा छ। अब हेरौँ त हामीलाई कति दिएको, एउटा हेरौँ है त, 0.4 छ नि त सुरुको, 0.4लाई 0.4 क्युबिक मिटर पर सेकेन्डलाई चाहिँ म मिलियन लिटर पर डेमा लिँदैछु भनेपछि एक बराबर यति हुन्छ भनेपछि यति बराबर कति हुने भयो त, 86.4 इन्टु 0.4। यो 0.4 गर्नुभयो भने के हुन्छ, मिलियन लिटर पर डेमा गयो कि गएन, यो केमा गयो, मिलियन लिटर पर डेमा गयो। अब हामीलाई भोल्युम चाहियो भने भोल्युम भनेको त मिलियन लिटर मात्र हो नि त होइन, मिलियन लिटर हो। यो पर डे छ नि, यो डे पनि काट्न पायो भने त भोल्युममा जाँदो रहेछ नि त। हामीलाई चाहिएकै भोल्युम हो, हेर्नु त यहाँ लेखेकै भोल्युम हो नि त। अब यो डेलाई काट्न पायो भने हुन्थ्यो, यो डेलाई कसरी काट्ने त, हेर्नु त यहाँ अगाडि यो डे छ नि, नम्बर अफ डे, यही डेले मल्टिप्लाई गऱ्यो भने त काटिँदो रहेछ नि त। भनेपछि यहाँ पछाडि इन्टु डेले मल्टिप्लाई गर्ने। जस्तै अब यो 0.4 भनेको कसको लागि हो भन्दाखेरिमा जनवरीको लागि हो, जनवरीको लागि इन्टु 31 गरौँ, 31। यो क्यालकुलेट गर्दाखेरि एउटा चाहिँ देखाइदिन्छु, अरू चाहिँ सिमिलर तरिकाले एउटै हो भनेर बुझ्नुहुन्छ तपाईँले। 84.4, 84.8, 86 हो कि के हो, 86 होइन, 86,400 भनेपछि 86 हुन्छ। 86.4 into 0.4 into 31 गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरिमा 1071.36। यो चाहिँ केमा आयो, मिलियन लिटरमा आयो होइन। ल यो जुन आयो नि, जसरी मैले यो निकालेँ नि सेम तरिकाले तपाईँले अरू निकाल्न सक्नुहुन्छ है त। तपाईँले अब यसलाई फर्मुला बनाएर गर्दा पनि हुन्छ होइन। फर्मुला बनाउनु भयो भने के गर्ने भन्दाखेरिमा जस्तै मैले गरिदिएँ एक्स इन्टु, अब एउटालाई वाइ भनौँ होइन, इन्टु अब एउटा त कन्सटेन्ट छ नि त 86,400 के अरे 86.4 भन्ने होइन, 86.4। अब तपाईँले इक्वल टु भन्दा पनि के गर्ने भन्दाखेरिमा क्याल गर्नु पऱ्यो नि त होइन। यसले भ्यालु माग्छ, एक्सको भ्यालु मागौँ 31, एउटालाई 31 होइन, अर्को 0.4 0.4, ल जति आउँछ त्यति राख्ने। त्यसपछि फेरि इक्वल टु गर्ने, एक्सको भ्यालु माग्यो होइन 28 राखौँ, 28 इन्टु अर्को के अरे इन्टु हालिदिएछु होइन 28, सरी है। ल यसलाई फेरि क्याल्क हानौँ, कता परिहाल्यो होइन। ल क्याल्क गरौँ, एक्सको भ्यालु माग्यो 28 होइन, त्यसपछि अर्को 0.5 यसरी माग्दै जाने अनि भ्यालुहरू आउँदै जान्छ क्या है। ल त्यसपछि अर्को हेर्नु त यसरी हाल्दै जाने, 31 0.6 आउँछ, यता लेख्दै जाने, अनि यो 0 भइसक्यो 0 आइहाल्छ होइन, यसरी राख्दै जाने है त। तपाईँले अब यो कसरी निकाल्ने भन्ने कुरा बुझ्नुभयो है। मेन भनेको बुझ्ने हो क्या। अब यसमा त अब भ्यालुहरू तलमाथि केही भएको हुन सक्ला तर नहोला, भन्नु खोज्दा तपाईँले कन्सेप्ट बुझ्ने है त। ल यो यसरी निकाल्ने, यो के निकाल्यौँ हामीले, इनफ्लो भोल्युम निकाल्यौँ। कसरी निकाल्यौँ फेरि हेरौँ एकचोटि, मन्थ राख्यौँ, डे राख्यौँ, टेबल कसरी राख्ने भन्ने पनि बुझ्दै जानु होइन। मन्थ डे इनफ्लो डिस्चार्ज, हामीले भोल्युम निकाल्नुपर्ने छ, यति बुझ्नुहोस् होइन। क्यापासिटी भनेपछि भोल्युम निकाल्नुपर्ने छ, डिस्चार्जलाई भोल्युममा लगिहालौँ। भोल्युममा लिनको लागि के गर्ने, डिस्चार्जलाई मिलियन लिटर छ, त्यही भएर मैले 1 क्युबिक मिटर पर सेकेन्ड बराबर 86.4 मिलियन लिटर हुन्छ भन्ने कुरा थाहा छ हामीलाई होइन। त्यही भएर चाहिँ यतिले मल्टिप्लाई गरेको हो, मिलियन लिटर पर डे हुन्छ। तर अब त्यो डेलाई पनि काट्नको लागि चाहिँ मैले यो डेलाई मल्टिप्लाई गरेको हो क्या। अब यो सबै यसरी तपाईँले क्यालकुलेट गर्नुहुन्छ। त्यसपछि यो टोटल गर्दाखेरि इनफ्लो भोल्युम कति आयो भनेर तपाईँले टोटल टिआई इनफ्लो रेट भनेको, टोटल इनफ्लो भनेको हो, यो तपाईँले जोड्दाखेरि यति आउँछ। अब डिमान्डको पनि सेम तरिकाले हामी क्यालकुलेट गरौँ है त। ल हेरौँ त, अघि त 86.4ले मल्टिप्लाई गरेको थियौँ होइन, यो इन के थियो भन्दाखेरिमा यो इनफ्लो हो। अब आउटफ्लो भनेको कति हो भन्दाखेरिमा 36 33.6, अघिको सेम त्यही हो। अब चाहिँ 33.6ले मल्टिप्लाई गर्ने। जस्तै एउटा गरेर हेरौँ है त, 33.6 इन्टु यो 33.6 भनेको के हो यहाँ हेरौँ नि त होइन, 33.6 अनि मिलियन लिटर छँदैछ, पर डे छ नि, हो यो डेलाई काटौँ। अब डेलाई मात्र काट्नु पऱ्यो क्या, डेलाई काट्नुको लागि यही मन्थले मल्टिप्लाई गर्नु पऱ्यो। मन्थको यो कति छ डे 31, हेर्नु त यति आयो होइन त। अब के गर्ने, अब तपाईँले यहाँ एउटा फर्मुला बनाउने, 33.6 इन्टु why अथवा एक्स जे गरे पनि भयो। अब क्याल गर्नु होइन, यताको भ्यालु राख्दै जाने। अब जस्तै अब तल्लो राखेँ मैले 21 होइन 28 राख्दाखेरि हाम्रो यो भ्यालु आउँछ। त्यसपछि फेरि 31 राख्नुहोस् होइन, छिटो पनि गर्नु पऱ्यो नि त होइन, एउटै टेबल भर्नको लागि टाइम लाग्यो भने त हुँदैन। त्यसपछि इजिकल टु गर्दै जानुहोस्, त्यसपछि फेरि 33 दिँदै जानुहोस्, भ्यालुहरू राख्दै जानुहोस् होइन। त्यसपछि फेरि 30 कति चाहिँ हामीले अब हाम्रो वाइको भ्यालु फेरि यसरी तल्लो भ्यालु 31 यसरी राख्दै जानुभयो भने अब यसरी हुन्छ। तपाईँको यो कतिले राख्दाखेरि यो 31 राख्दाखेरि यति आएको हो नि त। अब यहाँ 31 छ नि त यहाँ धेरै ठाउँमा होइन, 31 31 राख्दाखेरि यही भ्यालु हुने त हो नि। तपाईँले यही भ्यालु कपी कपी गर्दै जाने, 30 हुँदाखेरि कुन भ्यालु आएको छ त्यो भ्यालु कपी गर्दै जाने है त। ल यसरी तपाईँले के गर्नुभयो, यो टेबल पनि फिल गर्नुभयो यो कोलुम। अब त्यसपछि टोटल गर्नुहुन्छ, एउटा भ्यालु आउँछ है। अब यति भइसकेपछि पुग्यो। अब तपाईँले अब कम्युलेटिभ भनेपछि त जोड्ने हो, जस्तै कम्युलेटिभ इन्फ्लोको लागि इन्फ्लोमा हेरौँ त, इन्फ्लो भोल्युममा मात्र हेर्ने है। यो सुरुमा यति हुने भयो कम्युलेटिभ इन्फ्लो, सुरुमा यो हुने भयो। अब सेकेन्डमा लेख्दाखेरि चाहिँ यसमा यो जोड्नु पऱ्यो। कम्युलेटिभ भनेको यही हो नि त, माथिल्लो जोड्दै जोड्दै जाने, सुरुमा जस्ताको त्यस्तै तल्लोमा जान्छौँ, माथिल्लो भ्यालु पनि जोडेर लेख्छौँ, त्यहाँभन्दा तल्लोमा जान्छौँ, अब जोड्दै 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 जाने हो क्या। कम्युलेटिभ भनेको चाहिँ त्यही हो है त। माथिल्लो जोड्दै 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 जाने, लास्टमा जुन आउँछ नि त्यो भ्यालु यो हुन्छ क्या। अब तपाईँले यो एकचोटि जोडेर यो राखिराख्नु पर्दैन, किन तपाईँले कम्युलेटिभ निकाल्नुहुन्छ, निकाल्दा निकाल्दै जानुहुन्छ, जुन लास्टमा आउँछ नि त्यो सिधै यहाँ राख्ने क्या। फेरि तपाईँले क्यालकुलेटरमा यति हान्नु त टाइम लाग्छ, त्यही भएर जुन यहाँ त आउँछ नि त्यही भ्यालु यता हुने हो है। ल अब कम्युलेटिभ त्यसै गरी कम्युलेटिभ अब डिमान्डको लागि हेरौँ। कम्युलेटिभ डिमान्डको लागि पनि त्यसै गरी सुरुमा यो लेख्ने, त्यसपछि यसमै यो जोड्ने, सेकेन्डमा लेख्ने, अनि यो जुन आइसकेको हुन्छ नि त यो यसैमा तल्लो जोड्ने होइन, जोड्दै जोड्दै जाने क्या। लास्टमा चाहिँ यो भ्यालु चाहिँ तपाईँले यता लेख्ने है। कम्युलेटिभ निकाल्न जान्नुहुन्छ नि तपाईँले। ल यति भइसकेपछि अब चाहिँ कम्युलेटिभ सरप्लस र कम्युलेटिभ डिफिसिट, यो भनेको चाहिँ कम्युलेटिभ इन्फ्लो जुन हुन्छ नि तपाईँको सोर्समा आउने वाटर, सोर्समा कति एभाइलेबल छ त्यो वाटरबाट हामीलाई चाहिएको वाटर कति हो त, यो डिमान्ड भनेको चाहिएको हो नि त। आउने सोर्समा एभाइलेबल वाटरबाट हामीलाई चाहिएको वाटर घटाइदिने होइन। त्यो घटाउँदाखेरि यदि बढी भयो भने, बढी हुनुको मतलब त पोजिटिभ आउनु हो नि त, पोजिटिभ आयो भने चाहिँ सरप्लस, सरप्लस भनेको चाहिँ बढी हुनु हो क्या, त्यही भएर सरप्लसमा राख्ने पोजिटिभ आयो भने चाहिँ। अब तपाईँले घटाउँदाखेरि चाहिँ नेगेटिभ आयो भने जस्तै हेर्नु त यो भनेको सरप्लस आएको रहेछ, अब यसमा आउँदाखेरि नेगेटिभ आएको रहेछ भनेको तपाईँको सोर्समा वाटर कम छ तर डिमान्ड बढी भइरहेको छ भनेपछि पुगेन नि त हामीलाई, डिफिसिट भयो क्या, त्यही भएर चाहिँ हामी डिफिसिटमा राखौँ है त। नेगेटिभ यति बुझ्नुहोस्, इन्फ्लोबाट आउटफ्लो घटाइदिनुहोस्, पोजिटिभ आयो सरप्लस, सरप्लस भनेको बढी हुने हो र कम आयो भने चाहिँ हाम्रो डिफिसिटमा राख्ने है त। त्यसपछि अर्को कुरा के ध्यान दिने, अब सबै गरिसकेपछि सबैभन्दा बढी कम्युलेटिभ सरप्लस कुन छ त, हेर्नु त सबैभन्दा बढी कुन छ भन्दाखेरिमा यही छ जस्तो लाग्यो होइन, यही छ होला, यसलाई मैले यसो हाइलाइट गरेँ। अनि कम्युलेटिभ डिफिसिटमा सबभन्दा बढी कुन छ, यही छ होइन। अब यो फर्मुलामा काम लाग्छ क्या, यसलाई हामी एमसिएस भन्छौँ होइन, म्याक्सिमम कम्युलेटिभ सरप्लस यहाँ लेखेको छु, म्याक्सिमम कम्युलेटिभ डिफिसिट। अब फर्मुला के हो हाम्रो लास्टको, TI is greater than TO, generally यही हुन्छ होइन। यदि TI is greater than TO भयो भने चाहिँ फर्मुला के हुन्छ, क्यापासिटी अफ इम्पाउन्डेड रिजर्भोयरको MCS plus MCD, MCS plus MCD भनेको म्याक्सिममवाला जुन एम एस यो मध्येको म्याक्सिमम हुन्छ होइन, MCS plus MCD minus TI plus TO, यदि यो कन्डिसन सेटिस्फाई भयो भने चाहिँ। अब यो होइन कि यताको कन्डिसन यस्तो भयो भने TO is greater than TI भयो भने चाहिँ जुन बढी भएको छ त्यही घटाइदिने क्या, त्यति बुझे पुग्यो नि होइन, धेरै बुझिराख्नै पर्दैन, जुन बढी छ त्यो घटाइदिने। अब MCS plus MCD minus TI plus TO। अब एमसिएस भनेको हाम्रो हेर्नु त एमसिएस सबभन्दा बढी कुन छ त्यही राख्ने हो होइन, 700 यो कुन राखियो एमसिएस, ए हाम्रो यहाँ छ नि 800, हेर्नु त बढी त यता रहेछ नि त, 864, 864 राख्नु पऱ्यो। अनि उताको हाम्रो म्याक्सिमम भनेको 917 वाला, 917, अनि यो चाहिँ यो घटाउनु पऱ्यो र यो चाहिँ जोड्नु पऱ्यो, गर्दाखेरि हाम्रो 1444.99 मिलियन लिटर आयो है त। क्यापासिटी भनेको यति नै हो क्या। तपाईँले टेबल भर्न जान्नुभयो भने त केही गाह्रै छैन नि त होइन, केही गाह्रो छैन। यो क्वेसन चाहिँ हाम्रो 2 टाइम सोधिसकेको छ, यो चाहिँ इम्पोर्टेन्ट छ क्या, जस्तो सोध्यो नि यस्तै खालको सोध्ने हो, तपाईँले कन्सेप्ट बुझिसकेपछि पुग्यो क्या है। ल।
बुझ्नुभयो होला है। अब टेबलमा चाहिँ के के भर्ने भन्ने कुरा टेबल यसो थोरै अलिकति कन्सेप्ट भइसकेपछि पुग्छ। जस्तै हेर्नु त, सबैभन्दा पहिला मन्थ दिएकै कुरा हो, डे दिएकै कुरा हो होइन, डे दिएको छैन तपाईँले अब आइहाल्यो नि त डे राख्नु त होइन, डे राख्नु पऱ्यो। अनि त्यसपछि यो डे किन राख्यौँ भन्दाखेरिमा क्युबिक मिटर पर सेकेन्डमा दिएको हुन्छ, त्यो सेकेन्ड हुन्छ नि त, त्यो हामीले त भोल्युममा लिनुपर्ने हुन्छ, त्यही भएर पछाडि पर सेकेन्ड हुन्छ, त्यो सेकेन्ड डे एउटै हो नि त, त्यो त टाइम हो, त्यो टाइमलाई कट गर्नको लागि त डे चाहिन्छ क्या। तपाईँलाई यदि क्वेसनले यहाँ इन्फ्लो रेट सिधै भोल्युममा दिएको थियो भने डे आवश्यक पर्दैन है, त्यो न्युमेरिकली पनि हामी गर्छौँ होइन नेक्स्ट पार्टमा होइन, त्यति बेला चाहिँ हामीलाई डे आवश्यक पर्दैन। किन भन्दाखेरिमा डे भनेको त त्यो डे काट्नको लागि हो नि त, टाइम काट्नुपर्ने छ, टाइम काटी क्युबिक मिटर पर सेकेन्डमा यो सेकेन्ड काट्नु पऱ्यो नि त, काटेपछि बल्ल क्युबिक मिटर हाम्रो भोल्युममा बच्छ, त्यही भएर चाहिँ डे चाहिएको हो, यति बुझ्नु होला, त्यही भएर डे राखेको। त्यसपछि इन्फ्लो डिस्चार्ज त दिएकै छ, अब इन्फ्लो डिस्चार्ज दिएको छ, चाहिने भोल्युम हो क्या, जहिले पनि भोल्युममा लिएको हो। त्यसपछि इन्फ्लो भोल्युम पछि आउटफ्लो भोल्युम त राख्नै पर्छ भनेर थाहा भइहाल्छ। त्यसपछि चाहिँ surplus, cumulative inflow, cumulative demand, cumulative surplus, cumulative deficit भनेपछि टेबल यहाँभन्दा पछाडिको टेबल त आफै आउँदो रहेछ नि त, यति बुझिसकेपछि भनेपछि धेरै टेबल पनि याद गर्नु परेन, जस्ट यति दुईवटा राख्नु पर्दो रहेछ है त। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, सजिलो छ होइन, धेरै गाह्रो छैन, एकचोटि प्र्याक्टिस गर्नुभयो भने पुग्छ क्या है। वाटर सप्लाईको न्युमेरिकलहरू चाहिँ त्यति धेरै गाह्रो हुँदैन है त। आजको लागि यति नै गर्छौँ, अब नेक्स्टमा चाहिँ हामी भोल्युम दिएको खालको चाहिँ हामी गर्छौँ, जुन चाहिँ ओल्ड क्वेसन सोल्युसन नै हो है त। ल आजको लागि यति नै गर्छौँ, भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.